3 महिनासम्म चाहिँ थोपा थोपा रगत जाने, पाठेघरको मुखमा क्यान्सर भइरहेको छ भने भन्यो भने एक महिनामा 50 ग्राम जति त्यसले वेट बढाउँछ। नमस्कार, मैले इम्प्लान्ट लगाएको 9 महिना भयो, तर 8 महिनादेखि ब्लड देखिरहेछ। महिनामा 20 दिन जति ब्लिडिङ देखिन्छ, के गर्ने होला भनिदिनु न म्याम। हाल म विदेशमा छु, पछि पाठेघरलाई केही असर गर्छ कि गर्दैन होला? इम्प्लान्ट राख्दा म 52 केजी थिएँ, अहिले 58 केजी छु, के गर्दा राम्रो होला भनिदिनु न भनेर भन्नुभएको छ। इम्प्लान्ट चाहिँ एउटा हर्मोनल साधन हो, प्रोजेस्टेरोन हर्मोनल हुने हुन्छ। त्यसमा चाहिँ 150 mg progesterone hormone हुने हुन्छ र यो 5 वर्षको लागि राखिन्छ नेपालको हकमा। अब हजुरको विदेशको हकमा कुन चाहिँ इम्प्लान्ट राख्नुभएको हो त्यो चाहिँ खुलाइदिएको भए अझै राम्रो हुने थियो। र इम्प्लान्ट राखिसकेपछि एउटा शरीरको लागि चाहिँ फरेन बडी नै हो। इम्प्लान्ट भनेको शरीरको लागि नै फरेन बडी नै हो, भनेको बाह्य वस्तु नै हो। त्यो इम्प्लान्ट चाहिँ शरीरभित्र एडजस्ट गर्न अलिकति समय लाग्छ। त्यसले चाहिँ कहिलेकाहीँ 3 महिनासम्म चाहिँ थोपा थोपा रगत जाने, कसै कसै महिलालाई चाहिँ 6 महिनासम्म, कसै कसै महिलालाई चाहिँ 12 महिनासम्म र कसै कसै महिलालाई चाहिँ समय अवधिभरि नै थोपा थोपा गरी ब्लिडिङ हुने अथवा ब्लड चाहिँ देखा पर्ने हुन्छ। यसलाई चाहिँ स्पटिङ भनेर भनिन्छ। यो चाहिँ एउटा सामान्य साइड इफेक्ट हो इम्प्लान्टको। यसले भविष्यमा र तत्काल कुनै पनि असर गर्दैन। अब हजुरले ब्लड देखिरहेछ भन्नुभयो, 8 महिनासम्म चाहिँ केही भएन अनि 9 महिनामा चाहिँ ब्लड देखियो भनेर भन्नुभएको छ। ब्लड चाहिँ कति देखिएको छ त्यसमा पनि फरक पर्छ। यदि ब्लड हलहल्ती नै निस्किरहेको छ भने त्यो चाहिँ एउटा समस्या पनि हो। त्यस्तो समस्यामा चाहिँ इम्प्लान्टले तुरुन्तै झिक्नुपर्ने हुन्छ। तर थोपा थोपा गरिकन देखिरहेको छ, आज देखियो, एकछिनमा फेरि थोपा देखियो, भोलि देखियो, थोपा थोपा गरी मात्रै देखिरहेको छ, स्पोटिङ भइरहेको छ भने त्यो चाहिँ सामान्य हो। त्यो आफै हराउन पनि सक्छ, नहराउन पनि सक्छ। हरायो भने पनि ठिकै छ, नहराएमा पनि यसले पाठेघरलाई कुनै पनि असर गर्दैन। पाठेघर बिग्रिने, भोलि गएर बच्चा नहुने चाहिँ केही पनि असर चाहिँ गर्दैन। तर ब्लड चाहिँ कसरी देखा परेको छ, थोपा थोपा गरेर देखा परेको छ अथवा हलहल्ती नै निस्किरहेको छ, त्यो कुरामा चाहिँ विचार गर्नुपर्ने हुन्छ। यदि थोपा थोपा गइरहेको छ भने सामान्य कुरा हो, त्यस इम्प्लान्टको साइड इफेक्ट हो। र यदि हलहल्ती नै गइरहेको छ भने त्यो इम्प्लान्टको असामान्य साइड इफेक्ट हो। त्यस्तो अवस्थामा चाहिँ तुरुन्तै इम्प्लान्टलाई झिक्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ ब्लड इम्प्लान्टकै कारणले नभएर कुनै अन्य रोग तथा समस्याका कारणले पनि देखिन सक्छ। जस्तै पाठेघरको मुखमा क्यान्सर भइरहेको छ भने ब्लिडिङ देखा पर्छ भने पाठेघरको भित्र कुनै घाउ भएको छ, इन्फेक्सन भएको छ अथवा मासुको डल्ला जस्तो भएको छ भने कहिलेकाहीँ त्यस्तोमा पनि ब्लिडिङ देखिन सक्छ। एकचोटि चाहिँ पाठेघरको मुखको क्यान्सरको जाँच गर्नुहोला र एकचोटि पेल्भिक अल्ट्रासाउन्ड गरेर हेर्नुहोला पाठेघरको भित्री अवस्था सामान्य छ या छैन भनेर। यदि केही असामान्य देखियो भने उपचार गर्नुपर्ने हुन्छ। यदि कुनै असामान्य छैन, असाधारण कुराहरू छैन भने डराउनु पर्ने, आत्तिनु पर्ने केही पनि छैन, यदि स्पोटिङ मात्रै देखिरहेको हो भने। कहिलेकाहीँ स्पोटिङकै कारणले गर्दा पनि शरीरमा चाहिँ राता रक्तकोषको कमी हुनसक्छ, हेमोग्लोबिनको पनि कमी हुनसक्छ। एकचोटि चाहिँ हेमोग्लोबिन पनि अवश्य जाँच गर्नुपर्ने हुन्छ। र रह्यो हजुरको वेटको कुरा, इम्प्लान्ट राख्नुभन्दा पहिला 52 केजी र अहिले 9 महिनामा चाहिँ 58 केजी वेट बढेको भनेर भन्नुभएको छ, अर्थात् 6 केजी वेट बढेको भनेर चाहिँ भन्नुभएको छ। हो, इम्प्लान्टले वेट बढाउँछ। त्यसले चाहिँ पुरै अवधिभर 1 देखि 3 केजीसम्म वेट बढाउँछ, अर्थात् एभरेजमा भन्यो भने एक महिनामा 50 ग्राम जति त्यसले वेट बढाउँछ। यो तपाईँको वेट चाहिँ एक महिनामा 0.6 केजी अर्थात् 600 ग्राम आधा केजीभन्दा बढी वेट बढेको छ, यो इम्प्लान्टले बढेको होइन। यसरी तीव्र गतिमा वेट चाहिँ 2 वर्ष मुनिको बच्चाको चाहिँ बढ्ने हुन्छ, जसले चाहिँ डेढ डेढ घन्टामा, दुई दुई घन्टामा खाना खुवाएको हुन्छ र सुताइदिएको हुन्छ। एक्सर्साइज जिरो हुन्छ, शारीरिक सक्रियता जिरो हुन्छ, खानेकुरा मात्रै खुवाइन्छ। त्यस्तो बच्चाहरूमा चाहिँ यो वेट चाहिँ आधा केजी 600 ग्राम चाहिँ बढ्ने हुन्छ। हजुरको वेट त्यो तरिकाले बढिरहेको छ। यसको सिधै अनुमान लगाउन सकिन्छ। तपाईँले चाहिँ खाना अलिकति बढी खाइराख्नु भएको छ, क्यालोरी अलिकति बढी लिइराख्नु भएको छ, तर एक्सर्साइज, शारीरिक सक्रियता चाहिँ जिरो छ, शून्य छ भनेर चाहिँ देखाउँछ। अहिलेको लागि त केही समस्या गर्दैन, तर यही तरिकाले तपाईँको वेट बढ्दै गयो भने भविष्यमा चाहिँ नसर्ने रोगहरू, उच्च रक्तचाप, श्वास प्रश्वास अथवा डायबिटिज, मधुमेहको समस्या हुन सक्ने खतरा चाहिँ देखिन्छ। वेटलाई चाहिँ नियन्त्रण गर्नुपर्ने नै देखिन्छ। हजुरको जीवनशैली, खानपान चाहिँ मिलेको छैन, स्वास्थ्यकर व्यवहार भएको छैन, अस्वास्थ्यकर व्यवहार भएको छ भन्ने चाहिँ देखाउँछ। हजुरले चाहिँ अब खानपानमा र जीवनशैली चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। कम्तीमा पनि दिनमा आधा घन्टा जति एक्सर्साइज गर्ने अथवा हिँड्नुपर्ने, परिश्रम गर्नुपर्ने र खानामा चाहिँ हरियो सागसब्जी, दालको झोल, पानीको मात्रा चाहिँ, फलफुलहरू चाहिँ प्रशस्त मात्रामा खाने, चिनी गुलियो पदार्थ नखाने, बाहिरको जङ्क फुडहरू, तेलमा तारेको खाना र बढी आलु अथवा भात, कार्बोहाइड्रेट भएको खाना चाहिँ नखानुहोला। तर एकचोटि आफ्नो स्वास्थ्य जाँच चाहिँ अवश्य गराउनुहोला। अल्ट्रासाउन्ड र भिआइए टेस्ट र हिमोग्लोबिन टेस्ट चाहिँ अवश्य गराउनुहोला। अगाडि तपाईँले इम्प्लान्ट कन्टिन्यू गर्ने अथवा निकाल्ने त्यो डिसिजन लिन सजिलो हुन्छ।